नमस्कार, म रूपलाल गिरी। आज म यस्तो ठाउँमा छु जहाँ तपाईँ अहिलेसम्म पुग्नु भएको छैन। सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 3 सिँगारीकोटको यो टापुमा आज आइपुगेको छु म। यस टापुले छुट्टै किसिमको धार्मिक महत्त्व, धार्मिक आस्था ओगटेको छ यो समयमा। यहाँ तपाईँले देख्दै हुनुहुन्छ यो नाग ढुंगा पनि भन्छन् यसलाई। यो नाग ढुंगा हो, यसलाई नागको शिर भनेर पनि भनिन्छ। र यहाँबाट पारिपट्टि हेर्दा मूलखोलाको गाउँ निकै सुन्दर देखिन्छ र माथिपट्टि कोर्बाङकोट, त्यसै गरी डाँडा गाउँ, अलि माथि हेऱ्यो भने कालो पहाड। यस टापुको पश्चिमतर्फ हेर्दाखेरि पेदी खोलाको गाउँ रहेको छ, जहाँ शङ्खमूल खर्सबा सडक खण्डले पनि यहाँबाट हामी सजिलै राप्ती राजमार्गसँग जोडिएको शङ्खमूल पुग्न सक्छौँ, अर्थात् राप्ती राजमार्गमा जोडिन सक्छौँ हामी यहाँबाट। निरंकारी सत्सङ्गत भवन हो यो चाहिँ, निकै सुन्दर छ, यसको रूपरेखा नै बदलिसकेको छ अहिले। र साथमा बौद्ध स्तम्भ पनि रहेको छ, गौतम बुद्ध जो शान्तिका अग्रदूत पनि हुनुहुन्छ। यस भवनमा अहिले रङरोपणको काम पनि सम्पन्न भइसकेको छ र रङरोपणको यो भइसकेपछि अझै सुन्दर देखिएको छ। र यहाँ विद्युत वायरिङ पनि, विद्युतीय उपकरण पनि जडान गरिएको छ। यसभित्र चाहिँ बत्तीको पनि पहुँच पुगिसकेको छ। त्यसै गरी यहाँ अब बोर्ड हामीले सन्त निरंकारी सत्सङ्गत यो सिँगारीकोट सत्सङ्ग भवनको बोर्ड भने अझै तयार गर्न बाँकी नै रहेको छ र साथमा धारा पनि रहेको छ। शौचालय सबै कुरामा सम्पन्न लगभग लगभग हुन लागिसकेको छ। पछाडिपट्टि सिँगारीकोटको निकै सुन्दर यो दृश्य तपाईँ देख्दै हुनुहुन्छ। यहाँबाट हामी सिँगारीकोटबाट पारीतर्फ देखिएको दृश्य रोल्पा जोडिन सक्छौँ हामी यहाँबाट। विभिन्न चरणमा बजेट विनियोजित गरेर यो कामलाई सम्पन्न बनाउन, यो रूपरेखा बदल्न सहयोग गर्ने सरकारका प्रतिनिधि लगायत विभिन्न राजनीतिक कर्मी सबैलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु यो समयमा। र तपाईँलाई यो पनि जानकारी गराइहालौँ, सन्त निरंकारी मण्डल नेपाल अन्तर्गत सल्यानको छत्रेश्वरी गाउँपालिका सिँगारीकोटको यो करिब 6-7 रोपनी क्षेत्रफलमा यो जग्गाले ओगटेको छ र यसको संरचना अझै बाँकी रहेको छ। यहाँ घेरबारको आवश्यकता रहेको छ। साथसाथै प्रवेशद्वारमा हामीले गेट बनाउन भने अझै बाँकी रहेको छ। साथै यो पदमार्ग पनि अझै सम्पन्न भइसकेको छैन, बाँकी नै रहेको छ। र आगामी दिनमा सरकारको पक्कै पनि यसतर्फ ध्यान जानेछ आशा अपेक्षा म यति बेला